बिहानदेखिको अहिलेसम्म कतिजनालाई सहयोग गर्नुभयो होला?
बिहानबाट अहिलेसम्म लगभग 10 जनाभन्दा माथि नै पुगिसकेको छ। जसको बाउआमा छैन म तपाईँको छु, आउनुहोस्।
तपाईँलाई यो सहयोग नगरिकन निन्द्रा लाग्दैन हो?
मपट्टिको आस्था र विश्वास हो उहाँहरूलाई होइन, मसँग छ र उहाँहरू माग्न आउँछ। यदि म पनि सायद उहाँहरू जस्तै भइरहेको कसले माग्न जान्थ्यो होला र।
तपाईँ पशुपति जाँदै हुनुहुन्छ, के को लागि जाँदै हुनुहुन्छ?
म अहिले त्यो एकजना टिकटकमा जलेको बहिनी बिचरा, त्यो बहिनी एकदमै नाजुक परिवारको भन्ने सुन्यो केही पत्रकारबाट, मलाई त्यो गुनासो आयो र म अहिले त्यो बहिनीको लास त्यहाँ ल्याएको छ भन्ने कुरा सुनेको छु। पानी परिरहेको छु, तपाईँको यो इन्टरभ्यू काट्ने साथ म दौडेर त्यहाँ सहयोग गर्न जाँदैछु।
ओके, भनेपछि तपाईँको कलाकार जलेको बहिनीको लागि चाहिँ तपाईँ त्यहाँ सहयोग लिएर जाँदै हुनुहुन्छ।
हजुर, कसैले पेट्रोल छर्काएर मारिदियो रे भन्ने कुरा सुन्यो, केएमसी हस्पिटलबाट लास ल्याइसक्यो भन्ने पनि सुनिएको छ, त्यही भएर म जाँदैछु अहिले।
तपाईँलाई के लाग्छ, पेट्रोल छर्काएर मारेको जस्तो लाग्छ?
रोडमा रहेका एकै दिनमा 600 जनासम्मलाई हामीले खाना खुवाएको छौँ। म सबैको इच्छा र आकाङ्क्षा बुझ्ने मान्छे हुँ।
जे जस्तो भए पनि प्रकाश भुजेलले गरेका कामहरूलाई हामीले गर्व गर्नुपर्छ।
गरिब कतिसम्म भौतारिन्छ, गरिबलाई कति खान मन लाग्छ, त्यो गरिब के हो भनेर त्यो गरिबीको पीडा मैले भोगेको छु। हिजो मेरो बाउ मसँग हुनुहुन्थ्यो, मेरो बाउलाई फोटो खिच्नको लागि मोबाईल थिएन, आज मसँग यो मोबाईल छ, मेरो लागि यो मोबाईल रहेन।
अथा पैसा भइदिएको भए ती मानिसहरूलाई उठाएर ल्याएर आश्रम बनाएर राख्नुहुन्थ्यो।
मेरो सोचै त्यही छ।
दर्शकबिन, यतिखेर दसैँ लाग्दैछ। मैले आजभन्दा केही समय अगाडि प्रकाश भुजेल गुरुको भिडियो बनाइसकेको छु। तपाईँले कति धेरैले मन पराइदिनु भएको छ, तपाईँको यति धेरैले मन पराइदिनु भएको छ, कसैले राम्रो कमेन्ट गर्नुभएको छ, कसैले नराम्रो कमेन्ट गर्नुभएको छ। प्रकाश भुजेलले निस्वार्थ रूपमा तपाईँको सहयोग गर्दै आउनुभएको छ भनेर मैले भिडियो बनाउँदाखेरि धेरै मान्छेले मलाई सुद्धा तपाईँको पर्सनल म्यासेज गर्नुभएको छ कि थर्काउनु भएको छ, प्रकाश भुजेलको विषयमा तँलाई के थाहा छ भनेर भन्नुभएको छ। दर्शकबिन, तपाईँलाई भन्दा बेसी मलाई थाहा छ होला। म प्रत्यक्ष रूपमा आएर उहाँको इन्टरभ्यू लिइरहेको छु। विभिन्न माध्यममा अथवा विभिन्न माध्यमबाट उहाँले सहयोग गरेको मैले भिडियो प्रत्यक्ष रूपमा तपाईँलाई देखाइरहेको छु। हो दर्शकबिन, यतिखेर फेरि पनि दसैँ आउँदैछ। आज बिहानदेखि मात्रै प्रकाश भुजेलको आश्रममा यति धेरै मानिसहरू आएको छ कि सहयोग माग्नको लागि। त्यो भिडियो मैले हेरेर नै प्रकाश भुजेलको आश्रममा फेरि पनि आएको छु। आउनुहोस्, आज अहिले भर्खर कतै जाँदै हुनुहुन्छ प्रकाश भुजेल, उहाँले त्यहाँ गएर पनि सहयोग गर्दै हुनुहुन्छ। अब दसैँको बेलामा उहाँ टिका नलगाउने, दसैँ नमान्ने भन्नुभएको छ। उहाँले यो भनिराख्दाखेरि अहिलेको देशमा भएको जेन्जीको आन्दोलनमा ज्यान गुमाउने व्यक्तिहरूको लागि चाहिँ म पनि दसैँ मान्दिनँ, मेरो पनि परिवार हो भनेर भन्नुभएको छ। यही विषयमा कुराकानी गर्नको लागि हाम्रो टिममा आज प्रकाश भुजेलकोमा आइपुगेको छ। आउनुहोस्, कति पनि ढिलो नगरिकन स्वागत गरौँ। नमस्ते, स्वागत छ।
नमस्कार, सक्ताकाई सेवानु सबैजनालाई।
बिहानदेखिको निरन्तर अहिलेसम्म कतिजनालाई सेवा गर्नुभयो?
निरन्तर अहिले बिहानदेखिबाट अनगिन्ती छ, या आउने पनि छन्, दिने पनि छन्, लाने पनि छन्। सेवाको हातहरू अगाडि बढिरहेको छ। जसले जेसुकै भने पनि मेरो सेवा सधैँभरि सेवा नै सीमित रहनेछ। कसैले मलाई रोकेर र छेकेर छेकिँदैन। एउटा पहाड हो र मैले जानेको विधि र विधानबाट म उपचार गर्छु, अरूभन्दा जान्ने र सुन्ने बन्न चाहन्न। यही मेरो मान्यता र यही मेरो कृपा छ सबैमा।
बिहानदेखिको अहिलेसम्म कतिजनालाई सहयोग गर्नुभयो होला?
बिहानबाट अहिलेसम्म लगभग 10 जनाभन्दा माथि नै पुगिसकेको छ।
मैले देखेको थिएँ अलिक तपाईँको वरिष्ठ वरिष्ठ मान्छेहरू पनि, तपाईँको अलिकति चलेका मान्छेहरू पनि तपाईँको कहाँ सहयोग माग्न आएको देखिरहेको।
नभनौँ, लाज लाग्छ। लगभग सहयोग माग्न आउने लगभग 10, 15, 16 भनेपछि 18, 19 जनासम्म आएको छन् सहयोग माग्न।
तपाईँलाई यो सहयोग नगरिकन निन्द्रा लाग्दैन हो?
मपट्टिको आस्था र विश्वास हो उहाँहरूलाई होइन, मसँग छ र उहाँहरू माग्न आउँछ। यदि म पनि सायद उहाँहरू जस्तै भइरहेको कसले माग्न जान्थ्यो होला र।
पक्कै पनि।
जोसँग जहाँ फल छ त्यहाँनिर खान मन लाग्छ, त्यहाँनिर जान मन लाग्छ, कसैलाई लाज लाग्छ, कसैलाई भन्न सकेको हुन्न होइन। म सबैको इच्छा र आकाङ्क्षा बुझ्ने मान्छे हुँ। मसँग छ लिन म दिन्छु, मसँग छैन म छैन नै भनिदिन्छु।
तपाईँ पशुपति जाँदै हुनुहुन्छ, के को लागि जाँदै हुनुहुन्छ?
म अहिले त्यो एकजना टिकटकमा जलेको बहिनी बिचरा, त्यो बहिनी एकदमै नाजुक परिवारको भन्ने सुन्यो केही पत्रकारबाट, मलाई त्यो गुनासो आयो र म अहिले त्यो बहिनीको लास त्यहाँ ल्याएको छ भन्ने कुरा सुनेको छु। पानी परिरहेको छु, तपाईँको यो इन्टरभ्यू काट्ने साथ म दौडेर त्यहाँ सहयोग गर्न जाँदैछु।
ओके, भनेपछि तपाईँको कलाकार जलेको बहिनीको लागि चाहिँ तपाईँ त्यहाँ सहयोग लिएर जाँदै हुनुहुन्छ।
हजुर, कसैले पेट्रोल छर्काएर मारिदियो रे भन्ने कुरा सुन्यो, केएमसी हस्पिटलबाट लास ल्याइसक्यो भन्ने पनि सुनिएको छ, त्यही भएर म जाँदैछु अहिले।
तपाईँलाई के लाग्छ, पेट्रोल छर्काएर मारेको जस्तो लाग्छ?
होइन, मलाई जहाँसम्म लाग्छ उहाँको पारिवारिक भनेपछि कुनै प्रेम बन्धनमा परेको हो कि जस्तो पनि देखिएको छ, तर वास्तविकमा अनुसन्धानमा छन्। अनुसन्धानमा भइरहेको कुरालाई हामी जान्ने भएर बोल्न हुँदैन, हामी चाहिँ नदेखेको कुरालाई देखेका हौँ भनेर भ्रामक समाचार बजाउन हुन्न भन्ने मलाई लागेको छ।
ओके, अब ठ्याक्कै गुरु, तपाईँले खाना खुवाउँदै हुनुहुन्छ बेवारिसे मानिसहरूलाई, सडकमा भक्तारिएर हिँडेका घाँस बाँस कपासको व्यवस्था नभएका व्यक्तिहरूलाई तपाईँले व्यवस्था गर्दै हुनुहुन्छ, कहिलेसम्म गर्दै हुनुहुन्छ?
हामीले पहिला पनि लगभग हामीले 2 महिना 2.5 महिना खुवायौँ। रोडमा रहेका एकै दिनमा 600 जनासम्मलाई हामीले खाना खुवाएको छौँ। त्यहीँबाट हामीलाई फोन आइरहेको छ, एकछिन 2 मिनट म्याम। 600 जनालाई दिनमा हामीले खाना खुवाएका थियौँ भने अहिले पनि हामीलाई अनुमानमा दिनमा 300 400 500 चाहिँ पक्कै आउँछन् भन्ने हामीलाई थाहा छ। तर हामीले उहाँ सबैलाई खुवाउनलाई एकदमै अहिले यो दसैँको बेला समय यस्तै भएको कारणले गर्दा हामीले केही विदेशी सहयोग दाजुभाइ दिदीबहिनीहरूलाई यहाँ हारगुहार सहयोग पनि मागेका छौँ र भोलिदेखिबाट हाम्रो सहयोगको हातहरू माग्ने फैलाउँदै जानेछौँ र दिने नदिने उहाँहरूको कुरा हो, तर हामी तपाईँले दिएको भन्दा बेसी तपाईँले एक दिनुहुन्छ नि हामी त्यहाँ 2 थपेर हामी खुवाउनेछौँ।
अब ठ्याक्कै यहाँनिर के कुरा आयो भने नि, तपाईँको मन यति ठुलो छ नि, यति मनकारी हुनुहुन्छ नि, तपाईँ रोएको पनि देखेको छु, हाम्रै मिडिया मार्फत रुनु पनि भएको छ होइन? तपाईँ यति धेरै ठुलो मनकारी मानिन्छे हुनुहुन्छ, तपाईँले सडकमा भएका मानिसहरू, बेवारिसे मानिसहरूलाई यदि तपाईँसँग अथाह सम्पत्ति भइदिएको भए अथवा अथाह पैसा भइदिएको भए ती मानिसहरूलाई उठाएर ल्याएर आश्रम बनाएर राख्नुहुन्थ्यो?
मेरो सोचै त्यही छ। यदि म केही गरी ठुलो मान्छे भएँ, यदि मैले यो हातले कुनै दिन एउटा कलम चलाउन पाएँ र त्यो गरिबको लागि यो कलम चलाउन पाएँ भने त्यो गरिबलाई कुनैलाई पनि नाङ्गो र भोको भएको म कुनै जिल्ला, कुनै देश, कुनै गाउँमा बसेको म हेर्न सक्दिनँ। किनकि म त्यही गरिबको ठाउँबाट आएको मान्छे हो। मेरो बाउले मलाई टिकाको दिनमा छोरा दिदीबहिनी आउँछ होला, चेलीबेटी आउँछ होला, 2-3 हजार पैसा लिएर आइज है भनेर म सहर छिरेको छोरा हो र आज म त्यो बाउलाई 2-3 हजार पैसा कमाएर जाँदाखेरि त्यो बेलुका मेरो बाउ नै यो संसारमा नरहेको कारणले गर्दा म कहिले पनि बिर्सिन सक्दिनँ त्यो गरिबको पीडा के हो, गरिब कतिसम्म भौतारिन्छ, गरिबलाई कति खान मन लाग्छ, त्यो गरिब के हो भनेर त्यो गरिबीको पीडा मैले भोगेको छु। मेरो बाउले मलाई भन्नुहुन्थ्यो कि छोरा तँलाई दिन नलाग्योस्, ऋण नलाग्योस्, होइन, तँलाई कुनै बात नलाग्योस्, कहिलेकाहीँ ऋण लाग्यो भने ऋण तिरेर सकिन्छ छोरा, तँलाई दिन चाहिँ नलाग्योस्, एक दिन यो दुनियाँ तेरो अगाडि झुक्छ भन्ने थियो। मेरो बाउले जुन मलाई आशीर्वाद दिएर जानुभएको थियो त्यो आशीर्वाद पाएँ। आज सबै चिजले मैले भरिपूर्ण पाएँ। तर मैले हिजो मेरो बाउ मसँग हुनुहुन्थ्यो, मेरो बाउलाई फोटो खिच्नको लागि मोबाईल थिएन, आज मसँग यो मोबाईल छ, मेरो लागि यो मोबाईल रहेन, यो मोबाइलै होइन मेरो लागि। मेरो बाउ जिन्दो थिए, मेरो बाउको एउटा फोटो खिचेर मैले आज राख्न पाएको भए यो आइफोन मलाई आज महत्त्व लाग्थ्यो। मेरो बाउ छैनन्, मेरो आमा हुनुहुन्छ होइन। मेरो बाउ भइदिएको यतिखेर भइदिएको भए यो मोबाइलमा मैले फोटो खिचेर कति राम्रोसँग हाल्थेँ होला। त्यो बेला मेरो बाउलाई खिच्नलाई मोबाईल थिएन मेरो फोटो खिच्नको लागि भने आज मसँग पैसा छ, आज मसँग मैले ऋणमा लिएको गाडी छ होइन, तर त्यो गाडी चढेको पनि मलाई कुनै मजा लागेको छैन, मोबाइल बोकेको पनि मजा लागेको छैन। म दिन्छु, मेरो बाउको यादमा दिन्छु। आज आमा यस्तो चिज हो कि मैले यसो आँखा चिम्म गरेर बोल्छु। पहिला क्या बुवा छैन भने आमा अलि जवान छ भने आमा कतिको आमा चाहिँ छोरालाई छोडेर छोरीलाई छोडेर हिँडिदिन्छ क्या। तर त्यो बाउ आमालाई खुवाउन र छोरालाई खुवाउनलाई परिवार पाल्नको लागि मुगलान जान्छन्, गोली खान्छन् छातीमा त्यो बाउ, हजारचोटि अरूको खुट्टा ढोक्छन् त्यो बाउ होइन, अरूको भारी बोक्छन् त्यो बाउ, तर आमाले बोक्न कहिले सक्दैन। आमाले पाउँछिन्, माया गर्छिन् बच्चालाई होइन, कोखे कोखे गर्छिन्, नराम्रो भएको देख्न सक्दिनन् आमाले। तर त्यो बाउले हामीलाई पाल्नको लागि त्यो बाउले यति दुःख गर्छन्। अनि बाउको ज्ञान भएको आमाहरूले चाहिँ छोरालाई छोडेर विदेश गएर अर्काको देशमा दुःख गरेर भारी बोकेर बाउलाई पनि पालेका छन् कोही आमाले, छोरालाई नि पालेको छ, सन्तानलाई नि पालेको छ। सबै आमा एउटै हुँदैन, कोहीको आमा चाहिँ त्यस्तो हुँदो रहेछन्, ती आमा आमा नहुन् कहिले पनि। मेरी आमाले अहिलेसम्म मलाई, म यति ठुलो भएँ, मेरी आमाले अहिलेसम्म मलाई छोरा यति हजार ले भनेर माग्दिनँ। ती आमा को रहेछन् त एकचोटि विचार गर्नुहोस्। मेरो आमाले आज खसी किनेर ल्याएको छ दसैँको बेलामा, आज 12 गते मेरो आमाले 13,000को खसी किनेर ल्याउनु भएको छ अरे। त्यो 13,000को खसी कसको लागि आमा भनेर मैले सोधेको, मेरो आमाले गाउँतिर आउँछन्, इष्टमित्र आउँछन्, दिनपर्छ छोरा, किन खुवाउनु मान्छेलाई भनेर म अलि आमालाई बुझ पेलाएर भन्छु। आमाले भन्छ बाबु समाजमा बसेको समाजसँग मिल्न पर्दैन, तँको काठमाडौँमा छस् त भोलि पर्सि यो समाज चाहिन्छन् भनेर मेरी आमा अहिले पनि फोनमा मसँग कुरा गर्छिन् भने म त्यो आमाको छोरा हुँ, म त्यो बाउको छोरा हुँ। मेरो बाउ कृष्णबहादुर भुजेल कसैको पनि लामो हात गरेनन्, चोरेनन्, फटा गरेनन्, तर मैले गरेँ होला खानाको लागि कसैसँग कसैको मैले पनि लामो हात गरेँ होला, फटाइ गरेँ होला होइन, तर मलाई अहिले लाज लाग्छ। सामाजिक सञ्जालमा यति गाली गरिन मान्छेलाई, नेतालाई गाली गरिन कि सबैलाई गाली गरेँ, तर त्यो भिडियो हेरेर म आज आफै दङ्ग पर्छु। आज मलाई राष्ट्रले चिनेछ, बस त्यही गर्व लाग्छ।
अब यहाँनिर यस्तो महत्त्वपूर्ण कुरा आयो कि जस्तै हिजोको दिनमा, हिजो हामी पनि गाउँमा हुर्केको मान्छे, तपाईँको लुगा लाउनको लागि दसैँ कुर्नु पर्थ्यो, त्यही पनि स्कुलको ड्रेस, मिठो खानाको लागि दसैँ कुर्नु पर्थ्यो, त्यही पनि चामलको भात, होइन? अहिले तपाईँले यति राम्रो काम गरिरहनु भएको छ, गर्व लाग्ने, देशले चिनेको छ। यो देशले चिनेको बेलामा पटक्क पटक्क बाउलाई सम्झेर कतिचोटि रुनुहुन्छ
मेरो बुवालाई सम्झेर म धेरैचोटि रुन्छु। सायद मेरो बुवा देख्न नपाउँदा, मैले किनेको चिजमा मेरो बुवालाई राख्न नपाउँदा, आज छोराले आइफोन किने मेरो बाउले देख्यो कि देखेन त्यो मलाई थाहा छैन, तर मलाई यो कुनै सम्पत्तिको लोभ लालच सायद लाग्दैन।
देखाउन नपाउँदा?
मेरो बुवा सायद यो संसारमा अझै भइदिएको भए मलाई हातमा समाएर कहिले अगाडि कहिले पछाडि त मेरो छोरा होस् भनेर गालामा चुप्पा खाएको होइन। म दसैँको दिनमा म बेसमारी रुन्थेँ, मलाई मासु अलि धेरै हाल्दैन भनेर मेरो बुवाले कानमा समाएर मलाई डोबा डोबा राखिदिएको एकचोटि हो जन्मेर होइन। त्यहाँपछि म बिरामी भएँ, त्यहाँबाट मेरो बाउले कहिले हात हाल्नु भएन मेरो सन्तानमा। मेरो बाउ त्यस्तो हो कि मेरो सिन्धुपाल्चोक मेलम्चीको फलामेमा सबैलाई गएर सोधे हुन्छ कृष्णबहादुर भुजेल भनेको बरु जङ्गलको दाउरा खोजेर लगेर बेचेर खान्थे, कसैको हात लामो गरेनन्, अरूलाई नमस्कार गर्थे होइन, कसैलाई नराम्रो भन्न जानेनन्। त्यही बाउको छोरा भएर आज, त्यही आमाको छोरा भएर आज बाँच्न पाउँदाखेरि म खुसी छु। बाउ चाँडै बित्नु भयो होइन, केही छैन।
कतिको याद आउँछ तपाईँको हिजोको दिनहरूमा, ती बालपनको दिनहरू कतिको याद आउँछ?
मेरो बाउको सम्झनामा मैले मुक्तिनाथमा लगेर 50 किलोको महादेव भगवान राखिदिएको छु।
ओहो, भेरी गुड।
अनि सिन्धुपाल्चोकमा नेपालको सबैभन्दा ठुलो घण्ट पाल्चोक मन्दिरमा 20,20,000 मेरो बाउको सम्झनामा राखिदिएको छु। अनि यता जलेश्वर महादेवमा लगायत धेरै मोठ मन्दिरहरूमा मेरो बाउकै नाममा मैले अक्षय कोषहरू स्कुलहरूमा खोलिदिएको छु। मृतक मेरो बाउ कृष्णबहादुर भुजेलको नाममा धेरै स्कुलहरूको बच्चाहरूले पढ्न नपाएकोलाई त्यहाँ अक्षय कोषको व्यवस्था मेरो बाउको नाममा गरिदिएको छु। बस मेरो बाउ जिन्दो त हुनुहुन्न, बस मेरो बाउले अर्को जीवनमा मैले जस्तै मान मर्यादा पायोस्, मेरो बाउले दुःख नपायोस्, मेरो बाउ जहिले पनि अरूलाई दिएर खान परोस्, मेरो बाउ यो जुनीमा मागेर खाए, मेरो बाउले बिचरा भारी बोकेर खाए, हली गरेर गए मरे, तर अर्को जुनीमा मेरो बाउ म जस्तै सुख पाएस्। बस त्यही भगवान्लाई त्यही माग्छु।
दर्शकबिन, कति राम्रो कुरा, आहा, कति आनन्द आउने कुरा। प्रकाश भुजेल जे जस्तो भए पनि प्रकाश भुजेलले गरेका कामहरूलाई हामीले गर्व गर्नुपर्छ। मानिसहरूले जेसुकै भन्नुहोस्, उहाँले काम गरेको बापत लिनुहोला अथवा आफूले मेहनत गरेको अनुसार लिनुहोला, त्यही पनि तपाईँको सडकमा रहेका बाल अथवा बेवारिसे मानिसहरूलाई खर्च गरिरहनु भएको छ, तपाईँको आँखाले देखिरहनु भएको छ। कतिले गाली गर्नुहोला, कतिले गाली नगर्नुहोला, मैले फुर्काउनको लागि भनेको होइन। म सबै मान्छेलाई यही भन्छु कि राम्रो काम गर्ने मान्छेलाई सपोर्ट गरौँ। हिजो के गर्यो भन्ने कुराहरूमा नजाउँ। हिजोको दिनमा जो पनि मानिसहरू सानोबाट ठुलो हुनको लागि धेरै सङ्घर्ष गरेको हुन्छ, त्यो भएको कारणले अहिलेसम्मको लागि उहाँले जे गर्नुभएको छ, हिजोको दिनको लागि हामीले सबै कुराहरू भुलेर अहिले जे गर्नुभएको छ सपोर्ट गर्ने बानी बसालौँ। अब कुराकानी गर्दा गर्दै लामै हुन्छ। अब मनमा लागेका कुराहरू सम्पूर्ण बाबुआमालाई, दसैँको बेला छ, सबैको बाबुआमालाई अथवा हाम्रो देशमा रहनुहुने सडकमा भोक्तारै हिँड्नुहुने बुवा आमा, आश्रममा लगेर छोड्ने बुवा आमाहरू अथवा तपाईँको आफ्नो घरमा छोरा छोरी बुहारी हुँदा हुँदै पनि आफ्नो बाबुआमा लगेर आश्रममा राख्ने बाबुआमालाई अथवा तपाईँको जति पनि नेपालभरि 77 जिल्लामा रहनुहुने बाबुआमालाई के भन्न चाहनुहुन्छ? अन्तिममा दसैँको मौका छ।
नमस्ते नमस्ते। जसको बाउआमा छैन म तपाईँको छु, आउनुहोस् मसँगै बसेर यसपालिको दसैँ मनाउँ। दसैँ होइन खुसी बाँडौँ। र जति अनाथ बालबालिकाहरू छन्, आमा बुबाहरू, म आमा बुबाहरूलाई पनि के भन्छु भने मेरो बुवा छैन होइन, तपाईँको पनि छोरा छैन भने मलाई छोरा भन्नुहोस्, तपाईँको पनि छोरी छैन मलाई नै छोरी सम्झिनुहोस्। तपाईँको हरेक दुःखहरूमा म साथ दिनेछु। जति नेपालभरि रहेका आमा बुबाहरूलाई छोराछोरीलाई माया गर्नुहोस्। छोराछोरीले आमा बाउले माया गर्ने भने आमा बाउले छोराछोरीले माया गर्नेछन्। सम्पत्तिको लागि झाइ झगडा नगर्नुहोस्। यो चाडबाड हो, रक्सी नखानुहोस्, अरूको छोराछोरीलाई नजिस्काउनुहोस्, कुटपिट नगर्नुहोस्, काटामार नगर्नुहोस्, जुवा तास नखेल्नुहोस्। मेरो त यही हो, मैले नगर्ने कुरा तपाईँहरू नगर्नु भन्छ। रमाइलो होला होइन, गर्लफ्रेन्ड बोयफ्रेन्ड होला, घुम्ने होला, डुल्ने होला, त्यो हुनुपर्छ मान्छेको जिन्दगीमा। म पनि हुन सक्छु त्यो कुरामा चाहिँ होइन। अब आफआफ्नो साथी होला, त्यो आफआफ्नो ठाउँमा छ, तर आफआफ्नो ठाउँमा रहेर अरूलाई असर पर्ने कामहरू नगर्नुहोस्। र तपाईँहरू पुलिस प्रशासनलाई मान्नु होला। गाउँको पुलिस प्रशासनलाई अहिलेको बेलामा चाडबाडको बेलामा तपाईँहरूको गाउँघरको प्रहरी छ भने उहाँहरूलाई सपोर्ट गर्नुहोस्। चौकीमा के कस्तो छ सोध्नु होला। सबै चिज नेपाल प्रहरीहरूसँग हुन सक्दैन, तपाईँले पनि लगेर दिएर सहयोग गर्नुहोला। अनि टोल टोल गाउँ गाउँमा आफ्नो टोल आफै बचाउनुहोस्, आफ्नो ठाउँ आफै बचाउनुहोस्, आफ्नो नगर आफै बचाउनुहोस्। आफू बसेको ठाउँ सुरक्षित आफू बनाउन सक्छ भने त्यो तपाईँको गैर जिम्मेवारी हो, तपाईँभित्र परेको जिम्मेवारी त्यही हो। र मान्छेले के गर्ने भन्छ, गर्ने त्यही हो। आफू बसेको ठाउँ सुरक्षित चाहिँ हुन पर्यो। बास फोहोर नगर्नुहोस्, नमिठो नखानुहोस्, राम्रै खानुहोस्, थोरै खानुहोस्, मिठो खानुहोस्, टक्क आनन्द लिनुहोस्, टेन्सन नलिनुहोस्। यसपालिको दसैँमा तपाईँहरूले घोरले खसी काट्दै हुनुहुन्छ भने त्यो पनि काटमार पनि नगर्नुहोस्, काटमार पनि नगर्नुहोस्। तपाईँले त्यो पाप गर्दै हुनुहुन्छ। सकेसम्म काटमार अरूलाई काटेर मार्ने काम गर्दै नगर्नुहोस्। र म चाहिँ त्यही भन्छु है, म त अरूले काटेको छ भने खाइदिन्छु, फेरि म फेरि फरक मान्छे छु होइन। म चाहिँ काट्न तम्सिदिनँ, काट्न तम्सिन्न। अरूले काटेछ भने त्यो चाहिँ खाइदिन्छु, किन खानेलाई नि पाप छ, काट्नेलाई नि पाप छ। यसमा चाहिँ भगवानको नाम लिएर मक्से भनेको छ, भगवान्ले खसी बोका खाँदैनन्, ढुक्क हुनु होला। त्यो मान्छेले खानलाई राखेको हो, मान्छेले खानुहोस्, तर सही सदुपयोग गरेर खानु होला। पाएँ भनेर ड्याङ्का ड्याङ काट्ने, पैसा छ भन्दैमा ए रमाइलो नगर्नुहोस्, भोलि फेरि माग्नेको हालत होला, जोही होला जिन्दगी होइन, बेहाला भयो जिन्दगी भन्ने एउटा गीत सुन्नुभयो होला, त्यस्तो नहोस्। सुख शान्ति समृद्धि उन्नति प्रगति होस्, जहिले पनि तपाईँको अलस फुलोस् र नेपाली हो, नेपाली हुँ भनेर बाँच्न पाऊँ। नेपालमा कसैको अङ्ग्रेजको खुट्टा आयो भने फेरि यही हातले काट्न पाऊँ। फेरि म चाहिँ यही भन्छु, जङ्गे किल्लामा जङ्गेले लर मार हाने जसरी हान्ने हो। नेपालमा चाहिँ कसैले हस्तक्षेप गर्छ भने हामी जिन्दै छौँ। पशुपतिनाथको मन्दिरलाई, बौद्धनाथ स्वयम्भूनाथको मन्दिरलाई डेढै आँखा हाल्छस् भने त्यो आँखामा धनु हान्ने प्रकाश भुजेल पहिलो व्यक्ति हो। मार्छस् भने मलाई मार्न आइज, फेरि म ढुक्क भन्छु। र नेपालको छोरा हो। जय महाकाली, आयो गोर्खाली, दसैँ मनाउनुहोस्, जय शम्भु।
पक्कै पनि दर्शकबिन, उहाँले भनेको अनुसारै हामीले गर्नुपर्छ। कतिको बुवा आमा होला, बुवा आमा भएकालाई हेला नगर्नु होला। यदि आफ्नो छोराछोरी हुँदा हुँदै पनि आश्रममा लगेर नराख्नु होला। यदि बुवा आमा नहुनेले पनि आश्रममा गएर खाना खुवाउनु होला। साँच्चीकै प्रकाश भुजेलले भनेको अनुसारै गर्नुपर्छ भन्ने पनि हुँदैन, तपाईँको इच्छाले जे मन लाग्छ त्यो गर्न सक्नुहुन्छ। यति भन्दा एक क्यामेरामा सन्नी यादवको साथ म कुमार भट्टराई पनि बिदा हुन चाहन्छु। हजुरलाई पनि धन्यवाद।
Thank you so much, नमस्कार।